भनिदियो केही के भन्नु छ? क्युकम्बर हाइक है। अहिले चाहिँ अलिक दामी भयो खोर्सानीले।
12:30मा 1 आवर छ। 1 आवरभित्रमा चाहिँ हाम्रो दुईवटा एक्टिभिटी छ। एउटा चाहिँ हाम्रो फरेस्ट थेरापी छ। फरेस्ट थेरापी चाहिँ अलिकति यहाँ सबैले मन पराउने हो, जहाँनिर चाहिँ हामी एउटा पनि हल्ला नगरिकन साइलेन्टली हिँड्छौँ। यत्रोजनालाई चाहिँ हामी साइलेन्टली हिँडाउँछौँ। अब त्यति बेला चाहिँ त्यसलाई चाहिँ खालि हाम्रो आफ्नो साउन्ड होइन, विन्डको साउन्ड त्यहाँदेखिको जस्ट त्यति मात्रै हिँडाउँछ क्या।
त्यति बेला कस्तो छ टेस्ट?
दामी, अचारले गर्दा झन् मिठो। मुकबाङ।
आम्बो, यो त यो खोर्सानी त अन्त copyright copyright copyright.
As soon as we leave this ground, no one will be uttering a single word. That is very strict. I hope you'll understand and you'll cooperate.
ल साथी हो, अब यो चाहिँ गेम रहेछ। यो यहाँबाट चाहिँ यता हाल्नुपर्ने रहेछ, त्यो कुपन दिँदै होइन, कुपन दिँदै केटाहरूले हालेन भने चाहिँ लाज हुने रहेछ। लु अब यो चाहिँ तपाईँले हाल्नुभयो। अब अम्बो, ए एउटा कुपनको कतिवटा? ए दुईवटा। ए ओके, भ्लगिङको इज्जत राखौँ गोल हालेर। ओइ
ए पर रहेछ यो चाहिँ पस्यो पक्का।
ओइ ब्रो अलिकति
तल तल बस्नु
आम्बो, फुल कन्फिडेन्स हो त खिच्ने मान्छे। ए दा तपाईँ हाम्रो यहाँ जर्जिन एफसीको दा हो, उहाँले त हाल्नै पऱ्यो। ए ओ दामी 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 हेभी।
Out of stock.
यसमा चाहिँ मेरो लास्ट ब्याड एक्सपिरियन्स छ। अस्ति 20मा पनि नठडाइदिएको।
यसरी जित्नुपर्छ।
पायो काँक्रा प्रतिमा पायो।
दुईपल्ट है पछाडि मात्रै क्या।
नेक्स्ट टाइम।
नेक्स्ट टाइम अब के गर्नु यस्तो छ। अस्ति 20 पल्टमा पनि नसकेको तर मैले।
ए अँ, मैले त गरेँ त, जितेँ पनि फर्स्टमै।
ए हो, अन्त के छ हाम्रो समित भाइ, के छ हालखबर? Kalimpong diary official media partner of Ghumau Kalimpong होला। अँ आम्बो कमा खाइदिउँ। ओके, के के हालेर कमाइदिएको?
मैले पनि हालेँ नि एउटा जितेर यहाँनिर।
म यता आउँदा चाहिँ तिमीले हालेछौ अन्त।
तपाईँ खै भ्लगै बनाइदिएन मेरो यहाँनिर।
यो जितेको
अँ जितेको यो कस्तो लाग्यो तपाईँलाई?
म चाहिँ यहाँ घाममा तातिनु मात्रै आएको थाहा भयो मलाई।
जितेको टेस्ट अर्कै हुन्छ होइन?
लु त दामी हो।
मेहनतको फल।
उयो दिन डल्ले खोर्सानी गर्नु चाहिँ के गर्नुपर्ने?
गर्नुपर्ने चाहिँ के, तपाईँहरूको चारजनाको पनि सियो धागो हुन्छ है। म काउन्ट गर्छु, तपाईँहरू एकदम थुक युज गर्नु पाउँदैन। मैले 1 2 गो भनेपछि जसले छिटो छिरायो नेक्स्ट स्टेपको लागि क्वालिफाई।
ए यो सेउमा चाहिँ यस्तो हाल्नु पऱ्यो, त्यति भए भयो।
लास्टमा गर्दै स्टेप बाई स्टेप छ। भयो त्यति।
त्यसो त आँखा राम्रो देखिँदैन हो।
कति टाइममा हो?
एकै टाइममा हिँड्नुहुन्छ सर।
ए अँ,
रेडी सबैजना? सबैजना हाल्नुहोस् ल।
रेडी।
1 2 गो।
ओ ओ छिर्यो।
छिर्यो ला, निक्ल्यो।
ओ भयो भयो भयो, यो टाइम अफ।
ला बसेको थियो च्या।
कता जित्यो, कता जित्यो, कसले जित्यो, कसले जित्यो, कसले जित्यो? ल आँखा तिखर रहेछ है।
एकछिन है।
नेक्स्ट टाइम ल अर्को ग्लास लिएर आउनु।
म भन्दैछु यहाँनिर म घाममा डर्नु मात्रै आएको रहेछु।
मलाई अलिकति हालिदिनु न यसमा। यता आउनु, यता भनिदियो के भन्नुहुन्छ? क्युकम्बर हाइक है। अहिले चाहिँ अलिक दामी भयो खोर्सानीले। ल त भाइ, यो जग्गाको बारे अलिकति।
यो जग्गा चाहिँ कर्म भ्यू पोइन्ट हो।
हजुर, कर्म भ्यू पोइन्ट।
कर्म भ्यू पोइन्ट भन्छ, कर्म भ्यू पोइन्ट हो। अन्त यहाँ चाहिँ हाम्रो एउटा रेस्टिङ पोइन्ट पनि हो क्युकम्बर हाइकको। अनि हाम्रो टिमले चाहिँ यहाँनिर टी एन्ड स्न्याक्स तपाईँहरूलाई रेडी गरिदिएको छ, त्यति नै।
अब हजुर, त्यहाँदेखि चाहिँ तेर्सो अब।
अब चाहिँ अलिकति उकालो छ, त्यहाँदेखि चाहिँ हाम्रो फेरि नेक्स्ट पोइन्ट आउँछ जहाँ चाहिँ हाम्रो क्युकम्बर टेस्टिङ
ओके, फार्मिङहरू भएको।
फार्मिङ टेस्टिङ।
ओके ल, अम्बो यो हाइक हुन्छ नि, हाइकिङ गर्नु भनेको जस्तो सजिलो चाहिँ हुन्छ जस्तो लागेन होइन, अलिकति भए पनि साह्रै रहेछ हो। अम्बो हेभी छ त फोटो खिच्दा। ब्ल्याक टी सल्ट विथ यस्तो हुनुपर्छ मान्छे। Black tea with
salt हुन्छ। ओके,
यहाँ चाहिँ के छ हौ?
यहाँ बिस्किट ल्याउनुहोस्।
बिस्किटै हो। लु भाइ भनिदिनुहोस् न, उहाँबाट एउटा गाउँ देख्दैछ नि।
यो पारिको चाहिँ 3 ब्लक हो, 3 ब्लक भन्छ।
हजुर, 3 ब्लक।
यो पारि चाहिँ तपाईँको सोरेङ बेल्ट पर्छ, तपाईँको दार्जिलिङ सोरेङ। यो माथि टावर देख्दै गरेको चाहिँ तपाईँको बरडाराहरू पर्छ। यो टावर देख्दै गरेको चाहिँ तपाईँको तकदिङ पर्छ।
माथिको है।
त्यही टावरकै छेउकोतिर चाहिँ रब्लुहरू हो। त्यहाँदेखिको त्यसको पछाडिपट्टिको जुन चाहिँ बेल्ट देख्दैछ त्यो चाहिँ तपाईँको लप्चू पेसोक तिनचुलीहरूको बेल्ट पर्छ।
हेलो मैम, कालिम्पोंग से हो। आपको कैसा लग रहा है आज का यहाँ का? बहुत बढ़िया, With nature.
With nature.
हाँ, यहाँ का हवा कैसा लगा मैम?
हवा तो बहुत बार मिली है।
हाँ, बहुत बार। हाँ, आपको ये कितने बार है आप हाइक पहले कर चुके होंगे?
पहले मैं अभी लास्ट टाइम बरसे
वर्षे में किया था?
में संदकफू
हाँ, संदकफू में भी किया। आपका नाम?
Madhuri.
Madhuri. Okay, thank you ma'am. छोडिदिउँ छोडिदिउँ छोडिदिउँ। ब्रदर, यो साइकल जुन साइक्लिङ गर्दैछ नि, उहाँहरूको विषयमा भनिदिनु अलिकति।
हजुर, यहाँनिर चाहिँ हाम्रो एड्रिन भाइहरूको एउटा ग्रुप छ, कालिम्पोङ एमटिबी भन्ने।
हजुर,
उहाँहरूको ग्रुपले चाहिँ पहिला पहिला हाम्रो त्यो फर्स्ट एडिसन क्युकम्बर हाइकमा नि उहाँहरूले हामीलाई मतलब बात गर्नुभएको थियो, तर त्यसमा कुनै कारणले नमिल्न सकेर हाम्रो सेकेन्ड एडिसनमा चाहिँ हामीले एमटिबी क्युकम्बर हाइक हामीले यहाँ एड्रिन भाइहरूसँग बात गरेर चाहिँ एउटा र्याली जस्तो, यो अलग होइन तर it's a part of a cucumber hike.
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम नवीन खड्का हो र डकुमेन्टर नेम प्रज्वल छेत्री हो। म डाब्लिङबाट र पार्ट अफ अकुमो कालिम्पोङ।
हुन्छ, thank you so much.
देखिनु हो, यहाँ माथि काँक्रा टिप्दैछ। तपाईँहरूलाई त्यही काँक्रा टिपेको चाहिँ यहाँनिर खुवाउँदैछ। तपाईँहरू आफै पनि फार्मभित्र पसेर त्यहाँदेखिको हेर्नु सक्नुहुन्छ टिपेको, त्यहाँदेखि चाहिँ आएर त्यही काँक्रा खानु सक्नुहुन्छ।
Okay,
ओके।
एकजना चाहिँ अचार दल्ने बस्छ ल,
भयो।
दुइटै अलि अलिअलि कम्ती। ल thank you. लु साथी हो, काँक्राको खेती हेर्नुहोस् है। काँक्राको खेती एकदमै प्रचलित प्रख्यात, यहाँनिर काँक्राको खेती चलिरहेको मैले अघि तपाईँहरूलाई भनेको थिएँ होइन। अनि यही हो, यहाँ चाहिँ हामी आइपुगेको छौँ। यहाँ अगाडिबाट चाहिँ हामीले काँक्रा टिपेर लगेर खानु पनि पाउने है। यहाँ पर भित्रसम्म रहेछ होइन। यस्तो छ, यहाँ पनि यस्तो छ है। काँक्राको छ नि भाइ, त्यो अब सकेको केही।
अब चाहिँ सकिँदै आएको यो।
अब कति छ हाम्रो यात्राहरू
अब मानिलिनुहोस् हामी लन्च पोइन्ट पुग्नु आँट्यो, उनीहरूमा 15-20 मिनट बादमा लन्च पोइन्ट पुग्छौँ।
लन्चमा?
अनि ल हाम्रो त टाइमिङले हुन्छ, सो 12:30मा लन्च छ, 12:30मा 1 आवर छ। 1 आवरभित्रमा चाहिँ हाम्रो दुईवटा एक्टिभिटी छ। एउटा चाहिँ हाम्रो फरेस्ट थेरापी छ। फरेस्ट थेरापी चाहिँ अहिलेको यहाँ सबैले मन पराउने हो। जहाँनिर चाहिँ हामी एउटा पनि हल्ला नगरिकन साइलेन्टली हिँड्छौँ। यत्रोजनालाई चाहिँ हामी साइलेन्टली हिँडाउँछौँ। अब त्यति बेला चाहिँ त्यसलाई चाहिँ खालि हाम्रो आफ्नो साउन्ड होइन, विन्डको साउन्ड त्यहाँदेखिको जस्ट त्यति मात्रै हिँडाउँछ क्या।
त्यति बेला।
अनि त्यो 10 मिनटको सेसन हुन्छ त्यो फरेस्ट थेरापी। अनि त्यसको अगाडि चाहिँ हामी फेरि भक्कु हल्ला गर्छौँ।
ए
अब त्यो कस्तो हल्ला के हल्ला त्यो चाहिँ अब यहाँ तलपट्टि छ।
अहिले हेर्दैछु है।
हजुर, ओके।
अब भनेपछि त्यो लन्च गरिसकेर चाहिँ कता त्यहाँदेखि?
लन्च गरेर चाहिँ हामी त्यहाँदेखि चाहिँ we have a jam session after lunch चाहिँ। त्यहाँदेखिको बादमा चाहिँ हामी उता 5 माइलतर्फ लाग्छ।
5 मिनट।
त्यहाँदेखि चाहिँ हाम्रो प्रपर वर्क छ फेरि, त्यहाँ चाहिँ हाम्रो एक्टिभिटिज कम्ती छ।
ए
अहिले नै एक्टिभिटिज गरिरहेको because यति बेला चाहिँ अलिक एनर्जी चाहिन्छ। आफ्टर लन्च चाहिँ फेरि अलिकति बेसी एनर्जी उयो हुन्छ नि क्या, अलिकति सक्दैन भनेर चाहिँ।
हुन्छ, त्यो त सक्दै सक्दैन नि। कस्तो छ टेस्ट?
दामी, अचारले गर्दा झन् मिठो।
के को अचार भनिदेऊ?
लसुन र खुर्सानीको अचार, एउटा पुदिना र खुर्सानी अलग अलग थियो, बट मैले मिक्स गरेको।
मिक्स्ड। काँक्रा खाएको हेर्नुहोस् है यहाँ साथी हो।
मुकबाङ।
आम्बो, यो त यो खोर्सानी त अन्त साथी हो तपाईँहरूले सिमी, यो के सिमी हो?
यो कालो सिमी हुन्छ कि, यो कालो सिमी
हजुर, कालो सिमी
भित्रको उयो चाहिँ कालो हुन्छ।
तपाईँहरूकै हो?
हाम्रो
आम्बो, जोड हुँदो रहेछ त है।
यो सकेको अब हाम्रो चाहिँ यो फिनिसिङ लाइन हो।
है हजुर, हुन्छ।
हुन्छ।
ल साथी हो, हामी चाहिँ अब आधा आधा बाटोहरूतिर पुग्यौँ। अन्त यहाँ अगाडि हेर्नु न क्या मजाको बाटो, बस्ती, पछाडि पनि लाइनै छ। Copyright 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 copyright. Ice साला दामी देखाउँदो।
भनेर चाहिँ हामीले we have started from here, we will start from here. As soon as we leave this ground, no one will be uttering a single word. That is very strict. I hope you'll understand and you'll cooperate. Why? Because till now हामीले एकअर्काको कुरा सुन्यौँ, we heard from each other, we talked to each other, maybe we made new friends, but now we will be listening and hearing only to the nature.
केही फिलिङै छैन क्या, थाकेकोले गर्दा जिब्रो पनि त्यो उयो भएछ।
मिठो छ, मिठो छ।
आएकै छ, टेस्टै दिनु सकिरहेको छैन क्या।
ल तपाईँलाई
मलाई ठिक छ, दामी।
दामी छ है। ल
एउटा चिज चाहिँ देखाइदिनु भाइ यहाँनिर गुन्द्रुक।
हजुर गछटोको तान तुनरुक ओ कर र अरे नि त।
यो चाहिँ गुन्द्रुक चाहिँ एकदम अर्ग्यानिक, सबै अर्ग्यानिकै हो होइन। ल साथी हो, अब खानासाना सबै भयो, अन्त हामी चाहिँ जाँदैछौँ एउटा भ्यू पोइन्टमा।
फोटो खिच्दैन न।
फोटो किन किन तिमीहरू त खिचिबस्ने खाले मान्छे होइन हो र?
एउटा पनि खिचेको छैन यहाँ एकछिन यहाँको त फोटो एउटा पनि खिचेको छैन होइन?
हामी खालि घिचेको घिचेको मात्रै खिचेकै छैन नि त।
केटा एकछिन फोटो खिच्नु अगाडि कि त्यो हामी उहाँ जाँदैछौँ नि, त्यो कहाँ गएको?
उयो चाहिँ तर कालिम्पोङ।
भ्यू पोइन्ट एउटा रिफ्रेसमेन्ट गर्ने जग्गा मजाको छ, एउटा डाँडा छ, सबै देख्छ वरिपरिको छेउछाउको डाँडाहरू हावा आउँछ सरर है।
के कस्तो जग्गा? लस लस हुन्छ। अब मेरो हातमा आएपछि त फेरि यो त क्यामेरा होइन नि, DSLR हो। आमामा के रमाइलो हौ। आमामा लु भ्यू त अन्त।
करके नजर नसालु असरमा परे गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे करके नजरहरूको नसालु असरमा परे गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे बेहोस हुने हो कि यहाँ म आत्तिसके, बेहोस हुने हो कि यहाँ म
आतिसके मुसु मुसु हाँसी देऊ नभएलाई, मुसु मुसु हाँसी देऊ
मुसु मुसु हाँसिदेऊ यो मायालाई
मारिदेऊ हृदयलाई छोडिदेऊ
यो मायालाई
मारिदेऊ
या हृदय छेडिदेऊ मुसु मुसु हाँसी
देऊ नभएलाई
मुसु मुसु हाँसी देऊ मुसु मुसु हाँसी देऊ न लै मुसु मुसु हाँसी देऊ।
Clap clap clap.
कुन दिन आउँछ नि
यो तल छ नि यो जुन यो यसको विषयमा थाहा छ तपाईँलाई? त्यो उतापट्टिको कुन के एउटा के भन्थ्यो, टनल के भन्दै थियो?
From this area, John and Aniket. So they just live nearby. So we just called them for the jam session, and he writes his own song.
माझ हामी बिजी तिमी मोबाइलमा हेरे
तिम्रो थाहा छैन
तर मलाई परवाह छैन,
भोलि केही रहेछ
आँखाले के भनिरहेछ है सोचेर तिमी जाने सिलगढी म
जाने सिक्किमतिर,
तिमी जाने सिलगढी म जाने सिक्किमतिर।
Give me some rain, give me another chance when I grow up once again.
Personal cameraman.
अरू के भन्छ?
केही छैन, गएको घर पानी आउनु थालिसक्यो। ल लु साथी हो, घुमाउ कालिम्पोङद्वारा आयोजित है जुन हाइकिङ थियो त्यो एकदमै राम्रो भयो अनि मजा पनि आयो र दुई तिनवटा पार्ट पनि बनाएँ, एपिसोड बनाएँ है। र यो चाहिँ आजको अब अन्तिम एपिसोड, साथै हुन्छ नि राम्रो एक्सपिरियन्स चाहिँ मैले पाएँ क्या, बटुल्ने मौका पाएँ। अनि त्यही हो, आजको यो भ्लगदेखि तपाईँहरूबाट म बिदा लिँदैछु। लु यहाँ सोधिहाल्छु, हजुरलाई कस्तो लाग्यो आजको?
एकदम राम्रो भयो। अब हाम्रो नयाँ यहाँनिर चाहिँ आएको थिएन नि त क्युकम्बर हाइकमा, लास्टको फर्स्ट एडिसनमा आएन, सेकेन्ड एडिसनमा आउँदा राम्रो भयो। अब हामीलाई थाहा थिएन नि त काँक्राहरू भेटेको मात्रै देख्छ नि होइन।
काँक्राको है, काँक्राको विषयमा धेरै बुझ्यो है।
काँक्राको विषयमा धेरै बुझ्यो। अन्तखेरि यस्तो बिचराहरूकोमा रोड पनि पुग्दैन रहेछ उनीहरूले, र पनि उनीहरूले काँक्रा फलाएर त्यो बाटोमा ल्याउनु।
त्यही त, जस्तै यस्तो नि त, हामीले काँक्रा यहाँ रोप मतलब बेचेको मात्रै ल्याउनु कस्तो साह्रो रहेछ नि, त्यति हो है।
हजुर।
ल अन्त अब हामी चाहिँ जाँदैछौँ दुईजना र पानी आउला जस्तो हुँदैछ। अन्त त्यही कारण चाहिँ आजको यो भ्लगदेखि तपाईँहरूबाट बिदा लिन्छु, अर्को भ्लगमा चाँडै भेट्ने बाचा भयो। आजलाई राखेँ है त।